साथीहरू झोरले नमस्ते, welcome to channel. इसमी मैना राणा। आज चाहिँ साथीहरू म एका बिहानै भ्लग सुरु गर्दैछु, किनभने बिहानदेखि साँझसम्मको म अपडेट के के गर्दैछु त भनेर म देखाउनको लागि हेर्दै गर्नु होला है त म आज के के गर्दैछु भनेर। यहाँ चाहिँ तातो पानी उमाल्दैछु नानीलाई अनि मलाई दुवैजनालाई। अलिअलि रुगाखोकी लागेछ नानीलाई, त्यही भएर। अनि यहाँ अब नानीलाई नास्ता खुवाइसकेँ। ल साथीहरू, म चाहिँ अब बिहानको सब्जी बनाउन लाग्छु। बोडी हो। मेरो सब्जी चाहिँ बोडीको झोल हो आज चाहिँ। अब मसला हाल्छु अनि एकछिन भुट्ने अनि पानी हाल्ने अलिअलि, अनि पाक्छ। गेरेमिट पाक्यो बोडीको झोल। अब चाहिँ मैले मेरो छोरीको लागि खाना पकाउन लाग्छु। टमाटर, आलु, दाल र अनि चामल। ल आज चाहिँ धेरै दिनपछि घाम लाग्यो, मिठो घाम लाग्यो। यस्तो यहाँ चाहिँ तान्नमा कपडा सुकाएको छ नानीको। 2-3 दिनमा बल्ल आज राम्रोसँग घाम लागेछ। बोडी चाहिँ यति नै भयो, बारीमा अलिअलि छ, एकदमै मृग लागेर सबै मृगले खाइदिएछ बोडीहरू पनि। यस्तै छ। यो भवनमा चाहिँ आज मिटिङ रहेछ खै के को। साथीहरू मैले चाहिँ खाना खाइसकेँ। अब चाहिँ नानीलाई खुवाउनु लाग्यो मैले। नानीको खाना यहाँ रेडी भयो। उहाँले चाहिँ कार्टुन हेर्दै हुनुहुन्छ। त्यो हात निकाल, हात निकाल।
मम्मी।
हजुर खै त्यो हात निकाल। वाउ साथीहरू, मेरो फुल, मैले रोपेको फुलहरू कस्तो राम्रो भइरहेको छ, फुल्न लागेको छ, राम्रो कोपिला भएछ, सबै कोपिला भयो, यिनी राम्रो भएर फुल्न लागेछ। विशेष हो यो फुल चाहिँ गुलाबको, कस्तो राम्रो साथीहरू, ओरेन्ज ओरेन्ज कलरको राम्रो छ। अनि यो रेड कलरको राम्रो भइरह। यो फुल्दैन भन्नुभएको थियो आमाले, तर साथीहरू यो फुल चाहिँ फुल्यो फाइनली, यस्तो कलरको फुल्दो रहेछ है। अनि यो पनि राम्रो फुलिरहेको छ। यो लालुपाते पिङ्क कलरमा फुल्छ अरे, मैले त्यही भनेको सुनेको थिएँ। यो नि राम्रो छ, यो सिउँदी जस्तो छ, तर यो फुल चाहिँ फुल्छ फुल्दैन, पछि हेरौँला कस्तो हुन्छ, अहिलेसम्म फुलेको छैन। आज धेरै दिनपछि घाम लगाएको भएर मौसम पनि राम्रो भइरह। वाउ, कस्तो राम्रोसँग घाम लाग्छ साथीहरू। आज चाहिँ राम्रोसँग घाम लागेको छ त्यो 2-3 दिनमा। अनि नानीको सर्लक्क कपडा धोएर सुकाएको, 2-3 दिन भयो कपडा सुकाएको, अझै पनि सुकेको छैन। यो चाहिँ बोडी माइली दिदीको, त्यो मेरो। यहाँ सागहरू पनि राम्रो राम्रो हुँदै गएको छ है। यहाँ चाहिँ खुर्सानी हिजो एकदमै थियो, टिपिसक्नु भयो हिजो। हिजो भिडियो बनाउनु भनेको त्यस्तै भयो, म भ्याएन।
नानी खोइ, नानी खोइ त
माखा आज चाहिँ आमाले यहाँ के गर्नु लानु भयो, टमाटर टिप्दै हुनुहुन्छ। टमाटर चाहिँ यहाँ एकदमै छ, हजुरलाई चाहिए पनि आउनु होला। ए यति भयो टिपेको, टमाटरको खेती नै छ।
कृष्ण ngaपिना क्याला काबोर त।
हे टमाटर कुराक्नु न नुना
अँ अँ
याङ बाइक
मामा डाँडा कि गाडी गाडी बिन्छ इसो होला छिक्न्यालै
कुछ नुना त कुरिक पसिलो सात माने।
ए छेन्टै होला जापो दिसाला ल्यामन कुटले छैन होला जापो दिसाला।
अनि यी सबै टमाटर अस्ति एकदमै थियो, अनि अहिले त जम्मै टिप्दा टिप्दा अलिकति थोरै भएछ। ऊ त्यतादेखि सब छ, बुट्टा मर्न लागेको छ। खुर्सानी चाहिँ कस्तो राम्रो, यो चाहिँ सेतो खुर्सानी हो है साथीहरू, सेतो सेतो छ, कस्तो फलेछ एकदम। यो भोलि पर्सि झन् एकदम बुट्टाले धान्नै नसक्ने गरी फल्छ, एकदमै यस्तै ढल्छ एकदम एकदम।
नानी स्कुल हिँड्दा
ल अब आमा धुम्म ब्याज चल्यो, अब
औ हुसे आल्नु यो
कुराउनु के यी माङ
अँ आल्नु होला छक बनाइ के चिसो छ नि स्या
टमाटर लिएर म घर गएको। ल आमा आउनु है
खुर्सानी माले माले।
खुर्सानीले। ल टमाटर, अब म घर गएँ टमाटर लिएर। यस्तो राम्रो भइरह। यहाँ माथि घरमा चाहिँ यहाँ टोयलेट र बाथरुम एकै ठाउँमा बनाउने रे। टोयलेट बाथरुम एक ठाउँमै बनाउने भएर गिटी बालुवा यहाँ राख्नुभएको छ। यहाँ बनाउने चाहिँ यहाँ हो।
टमाटर सुकाउनु भयो रहेछ है आमाले। यो बोरीहरू ठुल दिदीको, त्यो चाहिँ राम्रो राम्रो फुल फुलेको छ ठुल दिदीहरूको, कस्तो राम्रो फुल। यो चाहिँ लाउरे फुल, वाउ यस्तो फुलिरह, कस्तो राम्रो राम्रो फुल फुले यहाँ। ए सयपत्री फुल। ल त साथीहरू, अब चाहिँ बोरीसोरी फर्काउने अनि फर्काएर राख्ने, अनि कपडा पनि उठाउनु पर्यो। सुकेको छैन। सुकेको छैन। ल त साथीहरू, म चाहिँ बारीमा हिँडेको छु बोरी सोरी खोज्न। अस्ति नै लगाएको थिएँ नि त बोरी, सबै मृगले खाइसकेको रहेछ, अब अलिअलि बचेछ, अनि त्यसैलाई फेरि ट्याप्प टिप्प टिपेर ल्याउनु भनेर हिँडेको है म चाहिँ। अब बोरी सोरी भ्याइसक्यो, अब कति छ हेर्छु। अब आज एक डोको लिएर त हिँडेको छु, अब एक डोको त आउँदैन मलाई थाहा छ। हरियो सुकेको अनि अलिअलि काँचो न त्यो हुन्छ नि काँचोमा खानलाई। त बाबा र आमाले पनि बोरी टिप्न आउनु भएको रहेछ। बाबाहरूको त मृगले खाएको छैन त, फेरि मेरो त कसरी खाछ त, मेरो पनि बारीमा आइपुग्यो। अलिअलि मैले अस्ति टिपेको यस्तो भयो, सबै मृगले खाएर फेरि झरी पनि पर्यो। अनि 2-3 दिन झरी भएर म बारीमा पनि आएन, त्यसको झन् फाइदा उठाएछ मृगले, दह्रो खाइदियो साथीहरू। ल साथीहरू, अब चाहिँ म बोरी टिप्न सुरु गरेँ, हेर्दै गर्नुहोला। छोरीले दुःख दिएर साथीहरू म बारीमा पनि लिएर आउनु पर्यो। ए टिप्दैछु, यता टिप्दैछु बोरी होइन, आमा छोरी भएर यस्तै छ। अन्त साथीहरू यहाँ लादिदी पनि घाँस काट्न आउनु भएको रहेछ। यहाँ बारीमा आएपछि भेट भयो हाम्रो। अनि नानी रोयो भनेर फेरि दिदीले यहाँ छोड्न आउनुभयो, यो पनि यही भयो। अब चाहिँ बोरी चाहिँ सबै खाएर भ्याएछ। आजलाई चाहिँ यति नै भयो। हिजो अस्ति त एक दुई डोको लगेको, आज चाहिँ यति मात्रै भयो। अब चाहिँ म घर जान्छु खानालाई, अनि सुकेको अलिअलि अलिअलि खानालाई, गेडागुडी सब्जीसँग खानालाई यिनीहरूले। म चाहिँ घर लागेको, अब घर गएपछि भेटौँला। ना दिदी अनि नानी लाइन हामी अब बारीदेखि हिँडेको।
घर। साथीहरू हामी चाहिँ घर आइपुग्यौँ।
आयो नानी, ए मक्ख परेको छ है।
भोलि डाकेला नाको है। ल साथीहरू अब यो चाहिँ जोख्ने लानु भएको है।
ल नानी,
ए गुरुले के हो?
काली ल मैले खाम, मैले खाम।
ल यो अब बेच्नलाई, यो पसलमा बेच्नलाई जोख्ने ठिक्क रेडी भएको है।
ल उति हाल,
तातै प्लास्टिक
हो त्यो मिलाके त्यही बोरामा हाल कि
होइन के त्यही भाँडा दुख्ने
2 किलो 2 किलो मिल्छ है। अँ
मिल्छ त।
जोख्नु या मिल्छ, मिठो छ। यता पानी हो न एउटा झोला लाने नलाने नलाने ल
लैजाऊ आइजाऊ काली लैजाऊ।
अब यता
ल अब यहाँ जोख्दैछौँ, जोख्दै हुनुहुन्छ दिदीले।
4 किलो है।
एक दुई गरे पनि हुन्छ क्या।
ल साथीहरू म चाहिँ अब साग टिप्न आएको है, साग टिप्न आएको छु। साग टिपेर खाने भोलि। ल साथी म चाहिँ एक मुठी साग टिपेँ, यो चाहिँ भोलिलाई या आजलाई, आजलाई त छ, भोलिलाई। ल हामी हिँडेको घर साग लिएर। के भयो? जाम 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 जाम। फेरि लोट्यो। के टिप्ने? फुल चाहिँ साथीहरू कस्तो नराम्रो परेछ हो मेरो फुलहरू त, हेर्नु त सबै कुकुरे फुल पनि निस्किरा त। म त यो चौरदेखि ल्याएर रोपेको, कहाँ राम्रो फुल थियो र। अन्त साथीहरू आजको भ्लग यति नै। नेक्स्ट भ्लगमा छिटै ल्याउने कोसिस गर्छु। मेरो भ्लगलाई माया र साथ सपोर्ट गरिदिनु होला। हस् त बाई।